मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
टिकापुरमा टेस्ट फ्लाइट गर्ने भन्ने खालको पत्रहरू बाहिर आयो, सामाजिक सञ्जालमा पनि आयो, त प्लस त नेपाल एयरलाइन्सले पनि तपाईँहरूलाई दिएको छ। खास यो टेस्ट फ्लाइट हुने हो कि या हुने होइन, यो फन्डा हो भन्ने खालका कतिपय सामाजिक सञ्जालमा आलोचना पनि छन्। यसबारेमा विस्तृत जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब यो पत्र काट्नुभन्दा पहिला पनि मैले इन्जिनियर साहब जुन नागरिक उड्डयन प्राधिकरण, विशेष गरेर अब नेपाल एयरलाइन्ससँग त मैले कुरा गरि नै रहेको थिएँ, जस्तै कि शपथ ग्रहण हुने बित्तिकै, अनि उहाँहरूलाई म पहिला पनि पठाइसकेका थिएँ यो के के छ तयारी गर्नुपर्ने, अनि त्यो तयारी चाहिँ गर्नुहोस् भनेर मैले पठाएको थिएँ। र अब यो पछिल्लो दिन चाहिँ यो चाहिँ अब तत्काल टेस्ट फ्लाइट गराएर अनि त्यसपछि पहाडको रुट चाहिँ चलाउने भनेर चाहिँ हाम्रो चाहिँ प्रयास चाहिँ छ।
अहिले जुन यो 11 गते भनेर पत्र तोकेको छ नि नेपाल एयरलाइन्सले, यो भने चाहिँ 11 गते टेस्ट फ्लाइट गर्ने भने हो,
हो। यो नागरिक उड्डयन प्राधिकरणलाई उसले म के अरे नेपाल एयरलाइन्स चाहिँ म 11 गते टेस्ट फ्लाइट गर्नलाई तयार छु भनेर उसले नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ पत्र काट्या हो। अब नागरिक उड्डयन प्राधिकरणको तयारी कति छ, खास एयरपोर्ट त अब नागरिक उड्डयन प्राधिकरणले हेर्छ नि त। जस्तै कि जुनसुकै एयरपोर्ट हेर्नलाई त नागरिक उड्डयन प्राधिकरणले उहाँहरूलाई पर्मिसन दिनु पर्यो। नागरिक उड्डयन प्राधिकरणले पर्मिसन दिने बित्तिकै 11 गते नै टेस्ट फ्लाइट हामी गर्ने चाहिँ मुडमा छौँ।
तर फिल्डमा गौचरणमा परिणत भएको विमानस्थल यहाँ तयारी भएको छैन, कसरी प्लेन उड्ला भन्ने प्रश्नहरू छन् के यसमा चाहिँ?
ए नै हजुर, जुन दिनदेखि हामी त्यहाँ टिकापुरको एयरपोर्ट सञ्चालनमा ल्याउने भनेर लागिसकेपछि आज होइन, यो जस्तै कि अस्ति त भर्खर भिडियो आयो, पत्र आयो, त्योभन्दा अगाडिदेखि नै हामी त्यहाँ विभिन्न खालका गतिविधि र त्यो इन्जिनियरलाई पठाएर के के गर्नुपर्छ भन्ने टेक्निकल कुरामा हामी तयारी चाहिँ गरिरहेको थियौँ। र अहिलेको अवस्थामा चाहिँ टिकापुर सरसफाइदेखि लिएर टिकापुरको एयरपोर्ट नेपालगञ्जको इन्जिनियर, नागरिक उड्डयन प्राधिकरणले इन्जिनियर पठाएर टिकापुरमा बसालेर काम चाहिँ सुरु गरिसकेका छ।
त्यो जुन तयारी तपाईँहरूले गर्नु भएको छ नि, अब प्लेन उड्नलाई ठिक्क 11 गतेसम्म त्यो पुरा हुन सक्ने अवस्था देख्नु भएको छ तपाईँले?
एकदमै छ नि हजुर, असम्भव भन्ने कुरा हुँदैन। अब तर अब सुरुवात गरेका छौँ होइन, एयरपोर्ट हो, अब त्यो गाई अनि बाख्रा चराउनलाई एयरपोर्ट चाहिँ हुनु भएन, प्लेनै उड्नलाई हो एयरपोर्ट भनेको होइन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो हिसाबले चाहिँ काम गरिरहेछौँ। जुन अहिले टिकापुर नगरपालिकाले पनि त्यो हिसाबले सहकार्य गरेको छ र स्थानीय साथीहरूले त्यहाँ केही चिजहरू ढुङ्गा गिट्टी बालुवाहरू राख्नु भएको थियो, उहाँहरूले आफ्नो हिसाबले उठाइ नै सक्नु भएको छ। र अब मलाई लाग्छ नेपालगञ्जको इन्जिनियर साहब नागरिक उड्डयन प्राधिकरणले चाहिँ अहिले खटाइ नै सकेका छ, उहाँ चाहिँ आफ्नो काम गरिराख्नु भएको छ।
यो जुन 11 गते नेपाल एयरलाइन्सले पत्र पठायो नि, अब यसभन्दा पछि टेस्ट फ्लाइट हुने अरू प्रक्रिया के हुन्? या नागरिक उड्डयनले दिनुपर्छ कि या यही पत्रको आधारमा 11 गते नै प्लेन उड्ने हो त्यहाँ?
नै यही पत्रकै आधारमा नागरिक उड्डयन प्राधिकरणले आफ्नो पुरा तयारी गर्यो भनेपछि ल ओके छ, तपाईँ टेस्ट फ्लाइट गर्न सक्नुहुन्छ भनेर नागरिक उड्डयन प्राधिकरणले पनि पर्मिसन दिनुपर्छ। खासको प्रक्रिया चाहिँ त्यही हो।
अब अन्तिम भने चाहिँ नागरिक उड्डयनले पर्मिसन दिएपछि 11 गतेका लागि टेस्ट फ्लाइट गर्न तयार भयौँ भने हो।
तयार छौँ, हो, एकदमै एकदमै त्यो कुरा हो।
अब यसमा विगतमा पनि टेस्ट फ्लाइट एकपल्ट भइसकेको अवस्था हो, तर आम टिकापुरवासी जो विमानस्थलसँग चासो राखिराख्नु भएको छ, कुरो राम्रो हो, तर यसलाई नियमित बनाउन पाए हुन्थ्यो, नियमित रूपमा कहिले उड्ने भन्ने खालका प्रश्न छन्।
अब
तपाईँ आफै पनि यो क्षेत्रबाट पर्यटन राज्य मन्त्री हुनुभएको छ, के के पहल गर्नुभयो अहिलेसम्म?
रमेशजी यस्तो छ, यस्तो छ रमेशजी, अब जस्तै कि मैले टेस्ट फ्लाइट, किनकि अब यो पहिला त बनाउनु पर्यो, बनाइसकेपछि पहिला टेस्ट नै गर्नु पर्यो, टेस्ट गरिसकेपछि त्यसपछि न हो हामीले चाहिँ हाम्रो लक्ष्य कहाँ कहाँ हुने त। मैले के भनिरहेको छु भनेपछि नजिकै जोडिएको इन्डिया बोर्डर छ जो 130 करोड जो धार्मिक पर्यटक हामी भित्र्याउन सक्छौँ र टिकापुरलाई लक्ष्य, टिकापुरलाई टार्गेट गरेर टिकापुरदेखि अछाम, बझाङ, बाजुरा र यो माथिल्लो बेल्ट हुम्ला, कालीकोट होइन, यो बेल्टमा हामीले चाहिँ फ्लाइट गर्न सक्छौँ भनेर म त्यतातिर चाहिँ अलिकति जोडतोडका साथ लागिरहेको छु, जो हामी धार्मिक पर्यटकहरूलाई पनि भित्र्याउन सक्छौँ होइन। त्यसको लागि चाहिँ अहिले किनकि ठुलो जहाज हामीले ल्याउन सक्ने अवस्था चाहिँ होइन, तर ठुलो जहाज आउँदैन भन्दैमा अनि टिकापुर एयरपोर्टलाई नचलाउने भन्ने त कहाँ हुन्छ नि।
टिकापुरबाट छोटो दूरीको ठाउँहरूमा हवाई सेवा सञ्चालन गर्ने तपाईँहरूको योजना हो?
अहिले तत्कालको लागि त्यो हो। त्यसपछि धावन मार्गलाई कालोपत्रे भइसकेपछि र धावन मार्गलाई अलिकति विस्तार गरिसकेपछि यहाँदेखि काठमाडौँसम्म, टिकापुरदेखि हामीले काठमाडौँको उडान पनि गर्ने हो।
अब स्थानीय सरकार पनि तपाईँको छ, तपाईँ र स्थानीय सरकारको तारतम्य राम्ररी मिलिराखेको छ?
अहिले यो के अरे यो टिकापुर एयरपोर्ट सञ्चालनको लागि त स्थानीय सरकार पनि निरन्तर नै लागिराख्नु भएको छ। उहाँहरूले नै प्रयास गरिराख्नु भएको छ र जुन हिसाबले साथ सहयोग दिइराख्नु भएको छ त्यसले गर्दाखेरि यसलाई चाहिँ सुचारू गर्न सकिन्छ र हामी चलाउन सक्छौँ भन्नेमा लागिरहेछौँ।
अछाममा गयो, यहाँबाट दैलेखमा गयो, अब छोटो दूरी भयो भने यो क्षेत्रलाई फाइदा के हुन्छ?
यस्तो छ रमेशजी, अब एउटा त टिकापुरको जुन चहल पहल छ नि, जुन व्यापारिक दृष्टिकोणले अलिकति पछाडि परिरहेछ टिकापुर, लम्की, यो बेल्ट नै अलिकति व्यापारिक दृष्टिकोणले नै माथि उठ्न सक्छ होइन। तर त्यसको लागि त हामीसँग भएका पूर्वाधारहरू जे जति छन् त्यसलाई सदुपयोगमा त ल्याउनु पर्यो नि त। हाम्रो स्तर माथि उठाउनलाई, जनताको स्तर माथि उठाउनलाई त हामीले त्यही गर्ने नै हो। हामीसँग भएका स्रोत साधनहरूलाई परिचालनमा ल्यायौँ, सञ्चालनमा ल्यायौँ भनेपछि पक्कै पनि हाम्रो स्तर, हाम्रो जनताको स्तर चाहिँ माथि उठ्छ भन्ने मलाई लागिरहेछ।
मन्त्रीज्यू, अन्त्यमा केही छ छुटेको कुरा तपाईँले भन्नुपर्ने यो टेस्ट फ्लाइट सम्बन्धी?
होइन, अब काम सुरु गरेका छौँ के अरे, अब काम सुरु गर्दै गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति एकदमै व्यापक छ। त्यसले गर्दाखेरि कमसेकम हुन लाग्छ भनेपछि यसरी जानुस् भनेर बरु सल्लाह दिनुहोस्, यो मिलिरहेको छैन, यो मिलिरहेको छैन भनेर भन्नुहोस्, तर यो नै हुन्न भनेर चाहिँ यसरी चाहिँ नलागौँ। केही कतैतिरबाट पनि सल्लाह सुझाव छ भने बरु साथीहरूले यसो सल्लाह सुझाव दिँदा चाहिँ राम्रो होला जस्तो मलाई लागिरहेछ। जुन खुट्टा तान्ने प्रवृत्ति छ यो चाहिँ नगरौँ। जोसुकैले जतातिरबाट भए पनि अलिअलि हातेमालो गरेर हाम्रो ठाउँ हामीले नै बनाउने हो, कोही बाहिरबाट आइदिएर बनाउने होइन भन्न चाहन्छु।